बाइक यस्तो छ पुरा। अगाडिको टायर खोलिन्छ खोलिन्न त नि दाइ?
खोलिन्छ।
ए, भित्रको रबर त दाइ त्यस्तो केही गएन, यसको भित्र हुन्छ नि रबर। हाम्रो ठुलो सबैभन्दा यस्तो इस्यु आएको गाइज, हेर्नु न यार, पुरा सस्पेन्सन यस्तो ब्रोक भएको होइन। हाम्रो ओल्ड सक चाहिँ देख्न सक्नुहुन्छ गाइज, यहाँबाट यस्तो ब्रोक भइसकेको छ। अब यो चाहिँ न्यू सक, अब यो चेन्ज हुँदैछ होइन, ओल्ड सक गुड बाई। अरू त ठिकै थियो नि होइन, यस्तो भाँचिने कि वेल्डिङ पनि गर्न नमिल्ने, पुरै चेन्जै गर्नुपर्ने होइन। Hello everyone, welcome back to our new vlog. आजको भ्लगको सुरुवात चाहिँ टक्कसँग यो पिस एरियाबाट हुँदैछ हाम्रो। अहिले चाहिँ टाइम टक्कसँग 11:41 भयो अनि म चाहिँ ग्यारेजसम्म जाँदैछु। आजको हाम्रो इन्ट्रोडक्सन चाहिँ हेलमेटसँगबाट भइरहेको, किनभने यो हेलमेटभित्र छ हाम्रो एउटा सरप्राइज होइन, जुन चाहिँ तपाईँहरूलाई ग्यारेजमा गएर देखाउँछु के सरप्राइज हो भनेर चाहिँ तपाईँहरूलाई स्टे ट्युन होइन। सरप्राइज त के हुने हो, मैले बाल चाहिँ हल्का एकदमै टक्लु नै हानिदिइसकेको छु होइन, त्यही भएर इन्ट्रोडक्सनमा चाहिँ नदेखाएको। अब त्यो ग्यारेजतिर गएर देख्नुहुन्छ तपाईँहरूले, लुकाएर त साध्य छैन होइन, म लुकाउँदा नि लुकाउन्न यस्तो कुराहरू। अनि हाम्रो चाहिँ बाइकमा चाहिँ केही इस्यु आएको छ भने एउटा सबैभन्दा सुरुमा चाहिँ बिस्टको हिजो चाहिँ मैले यो झिक्दै थिएँ होइन, यो मडगार्ड, त्यही भएर पुरा हिलो हिलो भइरह होइन। अब आज सर्भिसिङै गर्न पनि जान नि त, अनि त्यही भएर यो यस्तो हिलो, अनि यो चाहिँ बिहान लगाइदिइहालेँ मैले। हाम्रो हेर्नु न गाइज, यस्तो इस्यु आएको कि पुरा सस्पेन्सन यस्तो ब्रोक भएको होइन। खास सस्पेन्सन अस्ति नै मगाइसकेको हो, अनि हिजो चाहिँ टक्क सस्पेन्सन आएर अनि आज चाहिँ चेन्ज गर्नलाई जान लागेको। बाइकमा चाहिँ टक्कसँग के के गर्नुपर्छ भने चेन स्प्रोकेट पनि फेर्न पर्छ भने सक पनि गयो, सर्भिसिङ गर्ने पनि टाइम भयो होइन। सक अलिक कस्तो देखियो कि देखेन है, हेर्नु गाइज यस्तरी गएको कि यार, प्याट्टै फुटेको कि सस्पेन्सन होइन, रियर सस्पेन्सन। त्यही हो गाइज, अब आज टन्नै चुना लाग्नेवाला छ हाम्रो बिसलाई। अनि त्यही भएर यो क्याप पनि लिएर आएको मैले होइन, यो लगाउनलाई, किनकि मैले चाहिँ बाल हानिदिएको छु एकदमै टक्लु होइन। सो अब ग्यारेजतिर गएर देख्नुहुन्छ मेरो कपाल कस्तो भइरह। ग्यारेज त अब खासै टाढा छैन, यहाँबाट जम्मा 3 मिनट होला होइन, त्यही नि हामी अलिक स्लो जान्छौँ होइन भ्लग बनाउँदै। जब चुना लाग्छ नि होइन, यो मुसीबत आती है ना, जब चारों तरफ से आती है भनेको यही हो कि गाइज। अहिले चाहिँ सबै चिज बिग्रियो हाम्रो। यो पनि यस्तो छ है, हेडलाइट पनि यो जल्दैन, यहाँ तार यो स्विच खराब भयो होइन। अनि यहाँ चाहिँ मैले यस्तो रड हालिदिएको होइन, कस्तो देखियो होइन, यसो मैले त राम्रै लागेर हालिदिएको हो, अब कसैलाई मन नपर्न पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। अनि मलाई चाहिँ खास यहाँदेखि यहाँसम्मको उस हाल्न मन थियो कि एउटा त्यो फितार आउँछ नि के के त्यो होइन, यस्तो स्क्वायर सेपको होइन, के के यहाँ आउँछ कि हो, त्यो चाहिएको थियो होइन। यतातिर त पाइँदो रहेछ, अब त्यो हो त्यो हो। अनि अहिले चाहिँ फिलहाल यो हाल्दैछु। जहिले आउने नि म यही कुमाल गाउँको ग्यारेजमै हो गाइज होइन। यहाँ चाहिँ भाटीचौर 1 किलोमिटर रहेछ यहाँबाट होइन। अब यो चाहिँ कुमाल गाउँ, जहिले नि म यही ग्यारेजमै आउँछु बाइक बनाउनलाई होइन। ठिक छ दाइ, आराम हुनुहुन्छ?
एकदम।
के छ भाइ? सकर चाहिँ यस्तो बवाल आइसकेको छ गाइज होइन। के घुडघुड गर्छ यहाँभित्र त, लिक्विड हो क्या?
यो हो के भित्रको।
ए है, यहाँको
सेम के कम्पनी के मैले भने नि फरक एक पोइन्ट पाउनु के, तिम्रो लोकलको यो कलरै फरक पाउँछौ के।
सेमै रहेछ होइन, एउटै रहेछ। ए ल ल ल यस्तो छ हाम्रो सस्पेन्सन चाहिँ गाइज होइन। अब यो चेन्ज हुन्छ टक्कसँग टक्कसँग मोटरको यो जाँदैछ होइन,
चेक गर ल।
चेन स्प्रोकेट चेन्ज हुँदैछ होइन टक्कसँग। न्यू चाहिँ हाम्रो यस्तो छ होइन। दाइ एकचोटि देखाइदिनु यतातिर सुल्टो, ओइल लगाएको हुँदो रहेछ होइन।
सेन अँ
कसरी यस्तो छ
त्यो पनि त
यो हाम्रो चाहिँ गएको छैन होला नि अहिले त होइन।
यो अगाडिको राख।
बाइक यस्तो छ पुरा। अगाडिको टायर खोलिन्छ खोलिन्न त नि दाइ?
खोलिन्छ।
ए
सर्भिस गरेको नि त सबैको खोल्ने के, तार तार अलिक भइगयो।
अँ पुरै कङ्काल भइसकेको छ हाम्रो बाइक होइन। यता चाहिँ चेन स्प्रोकेट चेन्ज हुँदैछ। यो भित्रको रबर त दाइ त्यस्तो केही गएको छैन, यसको भित्र हुन्छ नि रबर।
अहिले खोल्छु र।
अब यसलाई यसरी।
स्प्रोकेट न्यू हो।
न्यू सक, हाम्रो ओल्ड सक चाहिँ देख्न सक्नुहुन्छ गाइज, यहाँबाट यस्तो ब्रोक भइसकेको छ। अब यो चाहिँ न्यू सक, अब यो चेन्ज हुँदैछ होइन, ओल्ड सक गुड बाई। अरू त ठिकै थियो नि होइन, यस्तो भाँचिने कि वेल्डिङ पनि गर्न नमिल्ने, पुरै चेन्जै गर्नुपर्ने होइन। हालिन्छ अब एकैछिनमा।
अलि यता खल्का छौकेन तिमीले।
टक्कसँग हेडलाइट मर्मत पनि ओभरअल सबै सकिसक्यो। अब चाहिँ अगाडिको टायर खोलिँदैछ हाम्रो। अरू त सबै सामान फिटिङ भइसकेको छ हाम्रो। अनि यो कभरहरू यतातिर छ, यो लेग गार्डहरू यस्तो उहाँ पनि छ हाम्रो कुनै कभरहरू। त्यही हो, अब फिटिङ हुन बाँकी। ल अब चाहिँ टक्क वासिङमा जानु ला।
उस परेछ के
के त
कति नराम्रो राम्रो त के र मलाई उस
राम्रो त देखेँ होइन, होइन उसको एकदम अँ अघि यो उस नभए तर हिरो त फेरि पुरै भ्याउँछ नि फेरि होइन दाइ, लास्टै अलि यस्तो खतरा डर जस्तो देखियो क्या पुरा यहाँ यत्रो ग्याप।
चक्का उठाएछ देखिएछ होइन, चक्का उठाएछ कि
हो गया।
अब वासिङ हुँदैछ टक्क, वासिङ भएपछि
तो वाशिंग ना करके क्या करूँ?
वासिङ भएपछि टक्क हाम्रो सबै पार्ट्सहरू फेरि जोइन हुन्छ। यताको रको चेन पनि, चेन र चेन स्पकेट जोड्न बाँकी छ अझै हाम्रो होइन।
ए त्यो त पानी कति
चेन छैन अहिले चाहिँ देख्न सक्नुहुन्छ गाइज। यो धोएपछि सबै लाग्ने वाला छ। चार्ज पनि धेरै छैन, त्यही भएर म चाहिँ भ्लग अलिक कम गरिरहेको छु।
आइफोन जाने भिज्छ, आइफोन जाने भिज्छ।
के हुन्छ भिजे नि भिजे केही हुन्न नि, आइफोन त केही हुँदैन।
म गामछा भिजिनु,
लौ भिजाऊ, अँ भिजाउँछ तिमीलाई।
म गामछा भिजिनु।
गाइज अहिले चाहिँ पानी पनि ट्याक्कसँग परिरहेको है। हेर्नु न गाइज एक्कासी साउन्डहरू पनि त्यही यतापट्टि राखेको छौँ यो वाला। यता हाम्रो बाइक पनि वास हुँदैछ। हेर्दै अब ठुल्ठुलो पानी पर्दै गयो। के भनेको भर्खरै वास भइसकेको छ, घर जाने बित्तिकै बाइक फेरि उस्तै हुने है के हो। अनि मैले अघि जुन एउटा सरप्राइजको कुरा गर्दै थिएँ नि, त्यो चाहिँ मेरो कपाल हो, यस्तो भइसकेको छ। एक हप्ता जति भयो होइन काटेको। टक्कसँग आज चाहिँ रिभिल हानिदिएँ मैले होइन। क्लासमा पढ्छौ त?
म किन
अँ आज फेरि किन गएनौ त नि स्कुल?
आज स्कुल छुट्टी हो,
भोलि फेरि जान्छौ?
भोलि छुट्टी हो, भोलि
के को छुट्टी हो त? तिमीलाई के के बनाउन आउँछ बाइकको?
छैन।
केही नै आउँदैन? बनाएको थियौ त अनि अघि त? अघि त बनाइरहेको थियौ त, फेरि आउँदैन? सिक्दै हो होइन? फेभरेट बाइक कुन हो तिम्रो?
अब परीक्षा
अँ क्रस फायर हो। ल ल ठुलो वासी लिने होइन?
लिएर आऊ, लिएर आऊ के बुढो त।
ल सबैकै क्रस फायर नै हुन्छ कि होइन फेभरेट त। टक्कसँग चाहिँ हाम्रो ब्रान्ड न्यू चेन लाग्दैछ होइन यता।
उताको
मलाई पानीमा किन भिज्नु पर्यो त है?
हाम्रो बाइक चाहिँ अब फाइनल भइसकेको छ। पानी परेछ, अब पानीको ख्याल गरेर त्यसपछि घरतिर जानुपर्ने हुन्छ गाइस। चार्ज पनि कम छ यार मोबाइलमा। अनि अर्को कुरा चाहिँ बाइक त टिलिक्क हो अब त पनि हालेर जाँदैछौँ होइन। ल बहिनीलाई
गरेर
भनेपछि यो पाइप पछि निकालिदिनु पर्ला होइन, घरतिर गएपछि।
साइकलमा साइकल किन्छ, साइकलमा हाल्यो नि के।
ल ल, त्यति भएपछि अब भइहाल्यो। अब चाहिँ टेस्ट राइड होइन। ल मोबाइलको अहिले चार्ज पनि टक्कसँग 3% मात्रै बाँकी छ। अनि दाइले चाहिँ उता टेस्ट ड्राइभको लागि लग्नु भएको बाइक चाहिँ होइन। अब यहाँबाट आउनुहुन्छ, म चाहिँ यसो भिडियो खिच्न भनेर यहाँ आएको बाटोमा, अहिले त आउनु भएन त अझै। के छ बाबु, सब्सक्राइब गर्न भन ल मेरो च्यानललाई। सुन्निन्न यार, तिमी चाहिँ सुस्त बोल्यौ। अलि चर्को।
सब्सक्राइब गरिदिनु होला।
गोरु आए पछाडि। ल अब चाहिँ ग्यारेजलाई बाई बाई भन्ने टाइम आइसकेको छ गाइज। पानी परेछ त्यही भएर हल्का चिप्लो चिप्लो भइरहेछ। अनि मैले यसको सस्पेन्सन र अनि चेन स्प्रोकेटको त उसहरू लिएर गइरहेको, म आफै चाहिँ लिएर जाँदैछु। त्यो इनकेस मलाई पछि काम लाग्न पनि सक्छ होइन, त्यो अलि राम्रै न्यू छ क्या होइन, त्यही भएर यो राखेपछि। अनि यो पाइप हो, यो रड छ नि, यो होममेडवाला हो यो होइन, यो चाहिँ अब निकालिदिनु पऱ्यो टक्कसँग होइन। कस्तो देखियो कमेन्ट गर्नु होला, यो राखेको सुट गरेको कि गरेको छैन होइन। अब चाहिँ हाम्रो बाइक पुरा मक्खन भइसकेको छ अनि क्याप पनि यहीँ छ। अब त्यही हो, यस योपालिको सर्भिसिङमा चाहिँ धेरै चाहिँ गयो होइन। अनि इन्कम सोर्स चाहिँ केही पनि छैन गाइज अहिले चाहिँ होइन। अब सोच्नु होला होइन युट्युबबाट आउला भनेर, युट्युबबाट त मेरो च्यानल मोनिटाइज नै भएन होइन। पहिलो कुरो 1000 सब्सक्राइबर मात्रै भएर हुन्न होइन, त्यही अनुसारको सब्सक्राइब अनुसारको च्यानल मोनिटाइज भएको हुनु पऱ्यो, भ्युज आएको हुनु पऱ्यो होइन। उता लैजाउँ के त होइन, यहीँबाट लैजाउँ होइन, सुस्ता लैजाउँ न। ढिला हाल्दै मनखत लाउने क्या, भर्खरै धोइसकेपछि यार बाइक यार। यहाँबाट चाहिँ अब हामी माथितिर सातचौरतिर जान्छौँ होइन। अनि यो त यो एकैछिन मात्रै हो यो रोड, एकैछिनपछि फेरि अफरोडिङ छ फेरि खतरा खालको। तर यो सस्पेन्सन हालेपछि कस्तो छुट्टै फिल भयो यार। मेरो पुरानो सक पनि मैले ल्याएको होइन, सायद म घर गएपछि देखाउँछु होला। त्यो सक चाहिँ हल्का अलि त्यो ट्विक ट्विक गरेर नि आवाज आउँथ्यो, प्लस अब भाँचिएपछि पनि अब भाँचिएपछि त अब भाँची भ्यायो, अन्त ट्विक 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 गर्दै आवाज आउँथ्यो कि अलि, मतलब धेरै असाटिँदो अनि धेरै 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 त्यो के भन्थ्यो भने धेरै दब थियो कि त्यो सक चाहिँ होइन। जे होस् यो नयाँ सक हालेपछि त अब त्यस्तो त्यो इस्युहरू आएन। अनि हुन्छ नि यो स्पिड ब्रेकरहरू हो, त्यस्तोमा पनि क्या छिटो क्या छिटो त्यो टच भइहाल्थ्यो कि तलको होइन, यो साइलेन्सर साइडको के ग्राउन्ड क्लियरेन्स हो कि के भन्छ नि होइन, त्यहाँको हो त्यो ग्यापमा चाहिँ छोइरहन्थ्यो क्या होइन। यसो अफरोडिङ आउने बित्तिकै होप अब एनएसको चाहिँ नि अलि कमै हुन्छ होइन। अब यो नयाँ सक हालेपछि त अलि कम होला नि त होइन, त्यस्तो माइनर माइनरमा पनि छैन कि गाइज होइन। त्यही हो। अब चाहिँ बाइकलाई एकदम माया मानेर केयर गरेर चाहिँ चलाउनु पर्ने हुन्छ। हुन त म त्यस्तो रफ राइड कहिले पनि गर्दिनँ, माया मानेर केयर गरेर चलाउँछु। अब जे चिज पनि टाइम त हो नि होइन, टाइम भइसकेपछि त अब त्यो टाइममा बिग्रिन लेखेको छ त अब त्यो बिग्रिन्छ होइन, बिग्रेरै छाड्छ। अब त्यही हो। ऊ खतरा चिप्लिन्छ के गाइस यो भनेको। चाइनिज पकेट नै सबै फेरि नि त त्यहाँ, त्यो भएर धेरै स्मुथ फिल भयो क्या मलाई। अब केही दिनमा एकचोटि आउन यो चेन यसो हल्का न्यू चेन के हुन्छ भन्दा हल्का एकछिनमा चेन लुज हुन्छ, यो हल्का चेन सेट हुन्छ नि त, अनि त्यसपछि हल्का लुज हुन्छ। त्यो त अहिले युज भइसकेपछि होइन, त्यो भएर चाहिँ एकचोटि चेन टाइट गर्न आऊ एक हप्तामा यसो उस गर्न भनेर भने। त्यही हो। अब यसो यति केयर गर्दा पनि बाइकहरू यत्रो बिग्रिन्छ है गाइज। देख्यो ट्याक्क भाइहरूले सोध्छन् कि ए दाइ तपाईँ भ्लगर हो भन्छन् होइन, अँ भनेर भन्दा आस्कृत नाम भन्दाखेरि आस्किस भन्छन् कहिले होइन, नाम फेरि त्यही छ कि मेरो अलि होइन अप्ठ्यारै छ। कसैलाई घर गएर सब्सक्राइब गर है भनेर भनिदिने हो भने त्यो मान्छेले गर्ने चान्स एकदम जिरो नै हुन्छ कि, किनकि घर जाने बेलासम्म त मान्छेले मेरो नाम बिर्सेको हुन्छ एनी आउने कि होइन, त्यस्तो माइन्डमा बस्ने खाले नाम छैन नि त मेरो, फेरि जसको बस्छ होइन त्यो फेरि पर्मानेन्ट नै हुन्छ होइन, रिमुभ हुन सक्दैन, झ्यापै हुँदैन, त्यही हो क्या भन्ने अरे क्या होइन, अलिक गफ दिने अरे क्या, अलिअलि त गफ दिनु पऱ्यो गाइस। अब चाहिँ म अफ क्यामेरै जान्छु यार गाइज, यो बाटो म धेरै देखाइसकेँ।
होइन। चार्ज पनि कम हुन लाग्यो, तर यहाँलाई सिन पनि बवालै देखियो। टक्क यस्तो गाउँ छ होइन यहाँको माहौल चाहिँ। अनि यतातिर यस्तो भ्यू छ, यतातिर फेरि गाउँ छ। हाम्रो चाहिँ हो उहाँ जुन हो यो टावर चाहिँ देखेको छ नि, यो साइडबाट पछाडि हो हाम्रो गाउँ। अब यहाँबाट त्यस्तो टाइम त लाग्दैन, जस लभली देखिन्छ पानी परेपछि। अझ क्यामेरामा भन्दा पनि मैले रियलमा चाहिँ होइन यहाँ अलि चाहिँ लभली देखिएछ। अझै खुल्न पर्छ होइन, एकदम बवाल देखिन्छ अझ। यो यहाँ पनि त्यस्तै फुलहरू छ होइन, यो चाहिँ घर बन्दै रहेछ। ल अब अफ क्यामेरा जान्छ होइन, चार्ज पनि खास धेरै छैन।